हेलो हेलो साथीहरू, गुड मर्निङ, जुदु नमस्कार, सबैजनालाई स्वागत छ। सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हामी मेरो जन्मदिनको स्मरण किनिन सुनचहरीको लागि चाहिँ हामी वृक्षारोपण अभियान सफल पार्नको लागि तयार भएर हिँड्दैछौँ। आमा छोरी, आमा छोरी, दोस्ती दोस्ती, हामी त उहिलेदेखिको साथी साथी, अहिले पनि नानीसँग नानी बोकी बोकी हिँडिरहेछौँ। के गर्नु, हाम्रो संयोगवश यसपालि चाहिँ वृक्षारोपण गर्न चाहिँ सँगै भयौँ कि, अनि त्यही भएर हामी चाहिँ जाँदै गरेको। सबैजना गइसक्नु भएको रहेछ, गाडीमा त बिरुवाहरू मात्रै छ, मान्छे त छैन, स्टाफहरू त सब गइसक्नु भएको रहेछ। चिउरीको बिरुवाहरू अनि धुपी, त्यसपछि सल्लाहको बिरुवाहरू थियो। अनि प्रेमा चाहिँ के गर्ने भनेर बसिरहेको थियो, हामी जाऊँ न भनेर चाहिँ सोचिरहेको। अनि अब एउटा एउटा पनि के लगेर जानु है, अनि चारवटा लगेर जाऊँ न भनेर चारवटा लगेर चाहिँ गयौँ। माथि गएपछि अब अरू धेरै छ भने हामी चाहिँ लगाउँला, अनि नानीसँग गाह्रो हुन्छ भनेर दुई दुईवटा लगिरहेको। त्यसपछि चाहिँ हामी जाँदैछौँ, सबैजना गइसक्नु भएको थियो, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ पसल, हाम्रो सुनचरी गाउँपालिकाको मेन बजार भनेको चाहिँ यही हो। हामी चाहिँ मेन बजारबाट माथि जाँदैछौँ, माथि माथि जाँदैछौँ। यहाँबाट चाहिँ लगाइसकेको है, बाटो जाने बाटो चाहिँ यही हो। दोस्ती आउँदैछ, अनि त्यसपछि त्यहाँबाट हामी जाँदैछौँ। अनि अरूले चाहिँ लगाइसक्नु भएको छ, हामी चाहिँ भर्खर जाँदै गरेको। गर्मी छ कि घाम छ कस्तो बिहान, अझ आज त अलिक कम भएको। अनि परबाट जमानाले भिडियो मात्र क्यामेरा मात्र तेर्साउने, बिरुवा खै भन्नुभएको थियो। अनि हातमा चाहिँ देख्नु भएन यो कतिवटा छ बिरुवा गर्नुहोस् त भनेर फेरि मैले देखाएको क्या, प्रमाण देखाउनु पऱ्यो, के गर्नु त नि, नानी आमालाई त गाह्रो छ। अनि के अब सबैको नजरमा भिडियो बनाएपछि यसले चाहिँ भिडियो बनाउनको लागि एउटा कन्टेन्टको लागि मात्र आयो है भन्ने पनि हुन्छ क्या है। अब हाम्रो सबैको सोचाइ त्यस्तै छ नि त। अनि हामी काम पनि गरिन्छ, नगर्ने होइन, परिआयो भने अब बच्चासँग अनि त्यसपछि अहिलेको अवस्था भनेको नानी आमा भएपछि अलिक गाह्रै हुन्छ। अनि त्यसपछि सिचुएसन पनि त्यस्तै छ नि, पहिला ब्याकग्राउन्डमा त काम गरेकै हो नि। अनि सरले उताबाट अधिकृत सरले बिरुवा छैन क्या हो, भर्खर आउने भन्नुभयो। अलि ढिलो भयो, हामी खासमा अलि छिटै जानु पर्ला भनेर सोचिरहेको थियौँ। फेरि के गर्दा के गर्दा के गर्दा ढिलै भयो क्या। अनि तल फेरि मिसना दिदीले चाहिँ बिरुवालाई खाल्डो खनिराख्नु भएको थियो। अनि ठ्याक्कै त्यो खाल्डोमा फेरि आफूले लाउनु पऱ्यो, अरूले खाल्डो खनेको ठाउँमा आफूले राख्न त एकदम मजा आउने क्या। उहाँले चाहिँ लगाइसक्नु भएको, दुई तिनवटा खाल्डो खनिसक्नु भएको थियो, बिरुवा थिएन, बिरुवा फेरि हामीसँग थियो। अनि त्यही भएर बिरुवा चाहिँ लगेर त्यहाँ खाल्डोमा हाल्यो। उहाँ चाहिँ मान्छे मजबुत हो नि त, झ्याम झ्याम खन्नुहुन्छ क्या उहाँले। अनि त्यसपछि हामी चाहिँ त्यही बिरुवामा चाहिँ हामीले लगायौँ। अनि त्यसपछि अब हामीले पनि खन्नु पऱ्यो भनेर चाहिँ यसो खनिदिएको, कस्तो हुने रहेछ त भनेर। पानी परेर होला जे होस् ठिक ठिकै थियो, कमलो कमलो नै थियो, माटो पनि आएको थियो, ठिकै थियो, खन्यो अलिअलि। अनि त्यसपछि माथिबाट अधिकृत सरले ए नानीलाई लाग्ला पछाडि भन्नुहुन्थ्यो। नानी फेरि भुइँमा बस्नै नमान्ने, यहाँबाट उठाएर लगेको नि त, यो त 8, 8:30 बजीसम्म सुत्छ, अरू बेलामा पनि बल्ल बल्ल उठाएर लग्नुपर्छ अफिसमा। अनि आज पनि सुतेको थियो क्या, अनि बल्ल बल्ल उठाएर लगेको। उठ्ने बित्तिकै यसले त नास्ता पनि खाएको थिएन, त्यो पानी समेत खाएको थिएन, अनि टोइलेट पनि गएको थिएन, त्यस्तै बोकेर लगेको। अनि भुइँमा बस्नै नमानेर अनि बोकेर यसो खाल्डो खनिदिउँ न त एक दुईवटा भनेर खाल्डो खनियो। खाल्डो खनिसकेपछि आफैले ल्याएको बिरुवा त लाउनु पऱ्यो। ए के हो पोलिब्यागसँगै भन्नुहुन्थ्यो उताबाट मिसना दिदीले, कहाँ पोलिब्याग निकाल्नु पऱ्यो नि त होइन। त्यसपछि यो पोलिब्याग पनि लास्टै टाइट रहेछ क्या, नगलेको रहेछ कि, हावा पास हुने ठाउँ चाहिँ भएको तर नभएको। अनि त्यसपछि निकाल्ने बेला चाहिँ गाह्रो भएको। अनि निकालेँ स्वार्रै तलबाट। अनि त्यसपछि तल हावा पास हुने भए त भएको नि भनेर तलको भाग मात्र खोलिदिएँ, माथिको चाहिँ माटो खस्छ कि, मलाई माटो कति माया लाग्यो होला है, माटो खस्ला भनेर त्यस्तै राखिदिएको। अनि यहाँ चाहिँ मजाले जरामा जरा त काटिदिनु पऱ्यो नि भने अलि माथि माथि छ के हो है साथीहरू। त्यस्तै भयो।
अनि त्यस्तै गरेर चाहिँ गराइयो। बल्ल बल्ल मैले खनेको खाल्डोमा चाहिँ बिरुवा लाउनु कति अर्कै भएको के है। यो जाग्छ कि जाग्दैन भनेर मन बनाइ चाहिँ लगाइरहेको। अलि अलि तल जराबाटै खनौँ भनेको नानीले त्यस्तै गर्यो। अनि त्यसपछि अब फेरि दोस्तीको पालो, दोस्तीले पनि खन्दैछन्, झ्याम झ्याम खन्दा खन्दै फेरि त्यो गैँतीले चाहिँ ढोकाटियो। बिच चाहिँ अलिक खुकुलो थियो कि पालै पालो खन्यौँ सबैजनाले, अलि निस्किराख्ने रहेछ कि अलिक पक्का रहेनछ। अनि त्यसपछि दोस्तीले प्रेमाले खन्यो, प्रेमाले पनि एउटा खाल्डो चाहिँ मजाले बनाउँदैछन् है। हामीले काम त गर्छौँ नि, किन नगर्नु, काम परिआएपछि काम त गरिन्छ नि। सानो सानो हुने बेलामा हो, पहिला पहिला, अहिले त्यस्तो काम गरिन्थ्यो र भन्ने लाग्छ क्या, किसिम काम गरिन्थ्यो। अहिले पो अब खासै घरमा बस्ने हुन्न है, काम गरिँदैन घरको कामहरू। अब परिआएपछि त गरिन्छ नि, कसले गरिदिने आफू नगएर यस्तै घरमा गएपछि बसिराख्ने कुरा पनि भएन है। पहिला पहिला हाम्रो ब्याकग्राउन्डबाट अब बाबुआमा नै कृषक भएर पनि होला, काम गर्नलाई त्यस्तो गाह्रो, यस्तो माटो छुन हुन्छ नि, कहिले त यस्ता काम पनि कसले गर्छ भन्ने टाइपको कसैको भाइब त्यस्तो हुन्छ नि त। तर हामी चाहिँ गर्छौँ, काम त गरिन्छ, काम नगर्ने कुरा हुन्न। अब प्रेमाले पनि एउटा खाल्डो तयार बनाएर त्यहाँ लगाइसकिन्। यो बिरुवा जाग्छ कि जाग्दैन साथीहरू, फेरि अर्को वर्ष फेरि हेर्न जानुपर्छ। मैले गत वर्ष चाहिँ 3वटा बिरुवा रोपेको थिएँ। त्यो 3वटा बिरुवा चाहिँ जाग्यो कि जागेन, त्यसपछि हेर्नु पाइनँ कि यस्तो छ कि है। अनि हेर्न जानु पर्ला भन्छु, के हुन्छ त, टाइमै मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ त। हुन त फेरि त्यहाँ नजिकै हो, बाटो छेउमैमा हो। गत वर्ष पनि लगाएको त्यो पेरुमाको पछाडिपट्टि चाहिँ लगाएको, यता पनि लगाएकै हो, अलि माथि माथि लगाएको, जहाँ जहाँ ग्याप छ त्यहाँ त्यहाँ चाहिँ हामीले लगाएको। अनि ग्याप ग्याप भएको ठाउँहरूमा लगाएको। गत वर्षको बिरुवाहरू कोही कोही मरेको रहेछ, तर प्रायः जाग्न चाहिँ जागेकै छ, राम्रै छ। अनि त्यसपछि अहिले चाहिँ नानीलाई भुइँमा बसालेर म एक दुईवटा खाल्डो चाहिँ खन्नु पऱ्यो मानेको बेलामा भनेर फेरि खाल्डो खन्नतर्फ लागेँ। अनि यहाँनिर चाहिँ पछाडिको सल्लाह कस्तो ठुलो ठुलो थियो, अलि माथि माथि। यो चाहिँ जहाँ जहाँ चाहिँ अलिकति बाँझो छ त्यतातिर चाहिँ लगाएको हामीले। अनि यहाँ पुरै चिलाउनेको बिरुवा छ कि, यहाँ चाहिँ चिलाउनेको बिरुवा अलिक बढी हुने ठाउँ हो नि त हो। यतातिर चिलाउनेलाई चाहिँ अलिक पाखा पाखा मनपर्ने रहेछ, त्यही भएर त्यो पाखा, यो चाहिँ बाँझो थियो, पाखाको जङ्गल हो क्या। अनि त्यही भएर यहाँ चाहिँ चिलाउनेको बिरुवा पुरै मान्छेले लगाएको जस्तो टिरिक्क परेको छ नि त। त्यसको बिचबिचमा पनि हामीले पनि लगाइदियौँ। अनि त्यसपछि लगाएर हाम्रो काम चाहिँ सक्यो, बिरुवा लाउने काम। अब चाहिँ पेट पूजा गर्नु पर्यो। अनि हामी भोक लागिसक्यो, त्यही भएर लगभग 9, 9:30 भइसकेको थियो। अनि त्यसपछि जाँदैछौँ। हालत यस्तो छ नानी आमाको, के गर्नु, नानीलाई फेरि कुक्कु गर्नुपर्ने, पछाडि नबोक्ने रे। अनि कुक्कु गरेर चाहिँ हामी फेरि माथि जाँदैछौँ। यहाँनिर हेर्नु साथीहरू, चप्पल चिप्लो भएर म नानी लोटाउँछु कि भन्ने, तर तल खुल्ला माथि नानी समातेको, तल फेरि चप्पल। ओहो, यहाँनिरको उकालो चढ्ने बेलामा चाहिँ मलाई गाह्रो भएको थियो कि एकदमै। यो चाहिँ हाम्रो गाउँपालिका आउने बाटो हो। तल चाहिँ स्वास्थ्यको तालिम पनि चलिरहेको थियो। स्वास्थ्यको अनमीहरू सबैजना स्टाफहरू चाहिँ माथि तालिम 9 बजीदेखि हो नि त, अनि त्यही भएर आउँदै हुनुहुन्छ लाइन लागेर। यो रह्यो हाम्रो सुनसरी गाउँपालिकाको भवन, बबाल छ नि त है। गाउँपालिकाको भवन पो हो त, ठुलो छ। यहाँ चाहिँ कलर अलिकति डिस्कलर हुँदैछ हाम्रो गाउँपालिकाको भवनको। अनि कलर पेन्टिङमा चाहिँ घामले खाएर डिस्कलर भएको छ। अनि रह्यो यहाँबाट तल जाने फिल्ड, गाउँपालिका अगाडिको फिल्ड, यो यतिको भाग रहेको छ। अनि यहाँबाट चाहिँ हाम्रो धारा पनि यहीँ छ। अनि त्यसपछि सबैजनाले पालै पालो साबुन पानीले हात धुनु पर्यो। साबुन पानीले हात मिची मिची धोइराख्नु भएको छ शिक्षा शाखाको मिसले। अनि त्यसपछि अब फेरि लाग्नु पर्यो खानातर्फ। यस्तै छ हालत चाहिँ, यस्तै हो है। अनि त्यसपछि हाम्रो खाना खाने ठाउँ आइपुग्यो है साथीहरू। यहाँ चाहिँ खाना मासु थियो, भात दाल थियो, केन्जीलाई फेरि फ्रुटी चाहिने। खाना चाहिँ फेरि बबाल के है, मिठो थियो। भोक लागेको बेलामा एकदम दामी थियो। खाना खाइसकेपछि अब भने हामी तल चाहिँ सुनसरी गाउँपालिकाको भवनमा चाहिँ सभा हलमा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट चाहिँ नि जो उद्घोषण तालिम चलिरहेको थियो। यहाँ चाहिँ रेशम सरले मजाको स्पिच दिइराख्नु भएको छ है, मोटिभेसनवाला दिइराख्नु भएको छ, राम्रो स्पिच दिइराख्नु भएको थियो। एकछिन बसेर जाऊँ न भनेर एकछिन चाहिँ त्यहाँ बसेँ म पनि। अनि यहाँ चाहिँ 3 दिनको उद्घोषण तालिम चलिरहेको थियो। एकछिन बसेँ, एकदम राम्रो लाग्यो। अनि त्यसपछि फेरि नानीले अटायो। नानी के गर्नु साथीहरू, नानीले गर्दा फेरि निस्किनु पर्ने भयो। अब त्यहाँबाट डिस्टर्ब हुन्छ नि त, त्यही भएर अब चाहिँ म निस्किँदैछु। फेरि अर्को मिनी भ्लग लिएर आउनेछु। मेरो भिडियो कस्तो लाग्छ सबैजनाले सल्लाह सुझाव आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। टाटा, बाई बाई सबजनालाई।